यो त ऊर्जा मन्त्री आफैले सदनमा आएर बोलेको कुरा हो, लोडसेडिङ हुन्छ भनेर। उहाँलाई सोध्नुपर्ने प्रश्न हो, तपाईँको प्लान चाहिँ नि के हो त लोडसेडिङ गर्न नहुने भन्ने? यो सदनमा उहाँले रोस्टमबाट भनेको कुरा हो, राष्ट्रसभामा गएर बोलेको कुरा हो, शून्य समयमा उठेको प्रश्न हो, यो हामीले उठाएको प्रश्न हो। अब पनि लोडसेडिङ भयो भने चाहिँ नि सरकार खबरदार, जे पनि चल्छ।
कुलमान घिसिङज्यूलाई उहाँको जिम्मेवारी 8 वर्ष लगभग पुग्नको लागि जम्मा 4 महिना बाँकी थियो। एउटा कार्यकाल सफलतापूर्वक निर्वाह गर्नुभयो, त्यसैले गर्दा उहाँलाई अर्को कार्यकाल दिइयो। त्यो कार्यकाल सकिन जम्मा 4 महिना बाँकी थियो। 4 महिना कुर्दाखेरि के हुन्थ्यो र भन्ने एउटा कुरा हैन। प्रधानमन्त्रीलाई प्रश्न उत्तर कार्यक्रम जुन थियो, त्यो कार्यक्रम दौरान मैले प्रधानमन्त्रीज्यूलाई प्रश्न सोधेको थिएँ, यो right person in right place कि my person in every place भन्ने तपाईँहरूको यो के नीति हो भनेर भन्दै गर्दा त्यस्तो कुनै नीति छैन। हामी निष्पक्ष रूपले मेरिटोक्रेसीमा व्यक्तिगत क्षमताको आधारमा मान्छेलाई ठाउँमा राख्ने नराख्ने त्यो अभ्यासमा छौँ। तपाईँले गलत बुझ्नु भएको छ भनेर मलाई उहाँले जवाब फर्काउनु भएको थियो। तर चैत्र 7 गते त्यो भन्नुभयो, त्यसको 10 दिन नबित्दै, एक हप्ता नबित्दै उहाँले चाहिँ एउटा निर्णय गर्नुभयो होइन। अहिले हेर्नुहोस्, कुलमान घिसिङज्यूलाई उहाँको जिम्मेवारी 8 वर्ष लगभग पुग्नको लागि जम्मा 4 महिना बाँकी थियो। एउटा कार्यकाल सफलतापूर्वक निर्वाह गर्नुभयो, त्यसैले गर्दा उहाँलाई अर्को कार्यकाल दिइयो। त्यो कार्यकाल सकिन जम्मा 4 महिना बाँकी थियो। 4 महिना कुर्दाखेरि के हुन्थ्यो र भन्ने एउटा कुरा होइन। अर्को कुरा उहाँले गलत गरेको के के हो होइन, जस्तै आजै छापामा आयो कि उहाँले चाहिँ बक्यौता नउठाएको कारण भनेर, जबकि बक्यौता नउठाऊ है, अहिले बक्यौताको बहानामा उद्योगीलाई दुःख नदेऊ है भनेर यहीँ आएर प्रधानमन्त्रीले निर्देशन दिनुभयो यहीँ आएर।
संस्कार
अनि अहिले आएर चाहिँ उहाँलाई बर्खास्तीमा बक्यौता उठाएन भनेर कसरी कारण देखाउन मिल्छ? सो यो सबै चिज अब धेरै फेरि यस्तोमा गइरहनु परेन। एउटा कुरा के हो भने हामीले शङ्का गर्नुपर्ने ठाउँ चाहिँ के हो भने सरकारको नियतमा शङ्का भयो, प्रक्रियाभन्दा पनि। प्रक्रियागत रूपमा सरकारसँग त्यो अख्तियारी छ, उसले आफूले नियुक्त पनि गर्न पाउँछ, जस्तै बर्खास्त पनि गर्न पाउँछ, उसले पाउँछ।
बर्खास्त
तर तपाईँको त्यो भन्दैमा जे गर्दाखेरि पनि हामी चुप लाएर बस्ने त हुँदैन, एउटा कुरा। अर्को कुरा, उज्यालो नेपालको एकजना अभियन्ता, जिम्मेवार कर्मचारी होइन, नायक नै हो उहाँ।
नायक नै भन्ने गरिन्छ।
अब त्यसपछि अर्को कुरा, देशमा अहिले आश गर्ने, अलि विश्वास गर्ने, अलि यो देशमा मेरो भविष्य छ है भनेर एक किसिमको आशा रहेको यो दुई चारजना मान्छे मात्र हाम्रो समाजमा बाँकी रहेछ। त्यो मान्छेलाई भनी होइन 3.5 दशकमा केही नगरेर आफ्नो ससुराली, आफ्नो पार्टी, आफ्नो नजिकको मान्छेलाई मात्र भरण पोषण गरिरहेकाहरूले लखाट्न थाले, अनि हामी चुप लाएर बस्ने त्यो कुरा हो। त्यसैले गर्दा प्रक्रियागत रूपमा सरकारले यो गर्न पाउँदैन भनेर होइन, गरेको चाहिँ किन भनेर प्रश्न सोधेको हो।
जे स्पष्टीकरण दिइरहेछ सरकारले त्यसमा चित्त बुझाइ छैन तपाईँहरूको।
छैन नि,
डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा उहाँले पैसा उठाउन चाहनु भएन, सरकारलाई उल्टो अप्ठ्यारोमा पार्न खोज्नुभयो भन्ने सरकारको गुनासो छ क्या खासमा।
10वटा कारणहरू त्योभन्दा नि उठाउनु भएन भन्ने हो, निर्देशन पालना भएन भन्ने हो,
होइन। हेर्नुहोस्, एउटा कुरा सार्वजनिक लेखा समितिमा पनि छु म, जहाँ यसको बारेमा लगभग 5-7 वटा बैठक भएको थियो र यो कुरामा सरकारले कम्तीमा मेरो अगाडि चाहिँ झुटो नबोले हुन्छ होइन, किनकि
हो।
अख्तियारको जिम्मा नै लगाउनु खोजेको छ नि त्यहाँहरू।
त्यो प्रक्रियामा त म आफै आबद्ध छु, मैले अध्ययन गरेको छु, मैले त्यो बारेमा बहस गरेको छु होइन, तर्क गरेको छु र मैले उठाउनु पर्छ भनेर भनेको छु। जसमा कुलमानजीको समर्थनमा हामीहरू उभिएको थियौँ। तर त्यो बेलादेखि नै, यो मैले कहिलेको कुरा गरिरहेको छु भने श्रावण 18 गतेको बैठकको दिन, जुन दिन बैठक 11 बजे सुरु भयो, बैठक 7 बजे साँझसम्म भयो, त्यो बैठकमा निष्कर्ष कुनै पुगेन। श्रावण 18 गतेको दिन त्यो बैठकमा नै सत्तापक्षले, सत्तापक्षभन्दा पनि प्रधानमन्त्रीज्यूको पार्टीले त्यो बैठकबाट नै कुलमानलाई निष्कासनको निर्देशन दिने, सुझाव सिफारिस दिने भनेर आशय थियो, जसमा नेपाली कङ्ग्रेसले साथ नदिएको कारणले माननीय अर्जुन नरसिंह केसीजी लगायत सबैजना विपक्षमा उभिदिनु भयो। जुन प्रधानमन्त्रीको पार्टीको आशयको समर्थनमा उहाँहरू उभिनु भएन, त्यो कारणले गर्दा उहाँहरूले फिर्ता लिनुभयो। त्यो बेला त म स्वयं 8 घन्टा लामो बैठकमा बसेको छु, तर्क गरेको छु। त्यसैले आज आएर उहाँहरूले यो कुरा गर्दै गर्दा होइन, यो कुरामा उहाँहरूभन्दा धेरै म संलग्न भएको छु।
त्यसो अब डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्दैन,
मैले हिजो सार्वजनिक लेखा समितिको बैठकमा यही प्रश्न सोधेको छु सभापतिजीलाई कि तपाईँहरूको दुईवटा मुद्दा थियो होइन, हामी भन्थ्यौँ पैसा उठाउँ, तपाईँ भन्नुहुन्थ्यो कुलमान लखट्यौँ, अब लखटिहाल्नु भयो होइन, अब त पैसा उठाउनुहोस्, अब त्यो मुद्दा कहाँ जान्छ भनेर हामीले भनेको थियौँ होइन।
एउटा त सकिसक्यो।
अनि त्यो कुरामा चाहिँ अब हाम्रो प्रश्न हिजोदेखि नै हामीले सोधिसकेको छ।
तपाईँहरूलाई चाहिँ के लागिरहेको छ कि अब पैसा उठ्छ कि उठ्दैन डेडिकेटेड र ट्रङ्क लाइनको पैसा?
पैसा नउठाएसम्म त्यहाँ छोड्छौँ हामी।
हामीले दुईटा कुरा सोच्छौँ होइन, जो मान्छेले राम्रो काम गर्छ त्यसको खुट्टा तान्नै पर्छ, त्यो चरित्र हुनै पर्छ जताततै, त्योबाट त हामी निस्किनुपर्छ, त्यो संस्कार पनि हो। र यो सरकार चलाउने भनेको यो इम्प्लिमेन्ट मात्रै होइन कि आदर्श नागरिक कसरी बन्ने, हामीले समाज कसरी बनाउने, हाम्रो समाजको मूल्य मान्यता के हो त्यो पनि देखाउने हो नि त होइन नयाँ जेनेरेसनलाई। त्यो अभिभावक तपाईँ आफै सोच्नु, तपाईँ दिनभर काम गरेर गएर घरमा तपाईँको बुवा आमाले तपाईँलाई बेसरी गाली गर्यो, हेला गर्यो भने तपाईँलाई कस्तो महसुस हुन्छ? प्रधानमन्त्री भनेको यो देशको अभिभावकत्व ग्रहण गरेर काम गर्नुपर्ने मान्छेले एउटा एनइए को एमडीसँग रिस साटेर उहाँले लोडसेडिङ हटाएको होइन, यो मन्त्रीलाई के भएको, भारतलाई धन्यवाद दिनुपर्छ अरे। त्यस भए त उहाँले लगाएको ढाका टोपी पनि भारतको त्यो सियो त नेपालमा बन्दैन नि, उहाँलाई धन्यवाद दिनु पनि उहाँले जहिले उठेर के दक्षिणतर्फ बसेर तोम शरणम गरेर सदन आउने त होइन होला नि होइन। पेनिसिलिन बनाएको त इन्डियाले पनि होइन, हामी अब सबैलाई गर्ने आफ्नो स्वाभिमान जस्तो कुरालाई उहाँले यस्तो हलुका अनुसार यो सदनमा बोलेका छन्। यस्ता मन्त्रीप्रति त के भन्ने होइन, आश पनि केही छैन। मलाई त फट्याइको एक नम्बरमा यो के भन्छ मन्त्री परिषद लाग्छ होइन। तर जनताको भावनालाई कस्तो मूल्याङ्कन गरेको मैले जब कुलमान घिसिङ भन्ने पात्र चिने त्यति बेला मलाई यो को मन्त्री केही थाहा थिएन, लोडसेडिङ थियो, लोडसेडिङ हटाउने मान्छे यो हो भनेर मात्रै थाहा थियो। त्यस्तो रेस्पेक्ट गर्ने मान्छेलाई जुन तरिकाले अहिले यो सरकारले ट्रिट गरेको छ त्यो चाहिँ नि एउटा हेपा प्रविधि, एउटा अरूले राम्रो काम गरेको देख्न नसक्ने होइन, अनि आफूले क्रेडिट पाएन भनेर यो त अब लोडसेडिङ हटाएको भारतलाई धन्यवाद दिनुपर्छ अरे। कहाँबाट आउँछ कि यस्तो बुद्धि, कहाँबाट हुन्छ यस्तो मन्त्री, कहाँबाट हुन्छ यस्तो सांसद? यो नेता बन्न लायकै मान्छेहरू होइन। यस्तो तपाईँहरूलाई पनि रिस उठिरहेको होला नि, मलाई त एकदम रिस पनि उठिरहेछ, चित्त पनि दुखिरहेछ। यस्तो गर्नु पाइँदैन होइन। अहिले हिजोदेखि आज म सडकमा किन गएँ, सदनमा जहिले आउँछ सहकारी पीडितहरूको यो भएन, यो अध्यादेशले रिजल्ट दिँदैन, यो त त्यो के भन्छ संसदीय समितिमा काम गरेको सांसद सूर्य थापाले पनि बोलिसक्नुभयो, यसले भएन, यसरी काम गरौँ, यसरी काम गरौँ, भेटेर भन्नौँ, यहाँ भनौँ, तर बाल दिने रहेछ, सुन्दै नसुन्ने रहेछ भनेपछि त सडकमा त जानुपर्छ,
जस्तो यो भन्दै गर्दा जो जो लोकप्रिय व्यक्तिहरू छन्, लोकप्रिय व्यक्तिमाथि नै केपी शर्मा ओली र उहाँको सरकार यसरी लाग्नु भनेको त नमजाको देखियो नि होइन?
अब यो किन लाग्नु भयो भन्ने कुरामा चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्छ मलाई क्या। यो यत्तिकै त लागेको त होइन होला नि त, योभन्दा पहिला पनि लाग्नु भएको छ, किनभने उहाँको स्वार्थ नमानिदिने हो नि त। स्वार्थ मानिदिएको भए त यो यति विवाद हुँदैन थियो होला नि त। स्वार्थ अनुसार एउटा राष्ट्रसेवकले आफू राष्ट्रलाई प्राथमिकतामा राखेर काम गर्ने होला, काम गरेपछि रिजल्ट पनि आइरहेको छ। हिजो उहाँलाई निकाल्दाखेरि पनि चेपाङ बस्तीमा उहाँ बत्ती बालिराख्नु भएको थियो होइन। अनि त्यस्तो मान्छेलाई चाहिँ अनि निकालेर चाहिँ आफ्नो चाहिँ उद्देश्य पूर्ति गर्न चाहिँ अलिकति ठिक देखिएन। र यो जुन अवस्थामा अहिले जर्जर अवस्थामा छ, अहिले गणतन्त्र र राजावादीको एउटा त्यो आम्ने सामने हुने जुन अवस्था छ, यो बेलामा त मलाई त यो सरकारले नै मलजल गरे जस्तो पनि लाग्छ क्या। यो चिजमा चाहिँ त्यो जति चाहिँ निराशा जति जनतामा अझ बढाइदिउँ, अझ बढाइदिएपछि त एउटा त्यो हुन्छ होइन।
मार्शल ल लाउने हिसाबले।
त्यसले गर्दाखेरि चाहिँ यो जानी जानिकन चाहिँ यो चाहिँ गरिरहेको जस्तो लाग्छ क्या। त्यो डिसेटिस्फ्याक्सन हामी युवाहरूलाई त एउटा त्यो डिसेटिस्फ्याक्सन त छँदैछ, त्यो चाहिँ एउटा कहीँ न कहीँ त भ्याकुम भएर जम्मा भइरहेको छ नि, त्यसलाई निकाल्नको लागि चाहिँ यस्तै यस्तै गरेर गर्ने, बालेनलाई प्रशासकीय अधिकृत नपठाइदिने
त्यो मात्र होइन कि असिम, कस्तो भन्दाखेरि काम गर्ने मान्छेहरू सबै विदेश जाऊ, विदेश गएर मरिमेटी काम गर, रेमिटेन्स पठाऊ, त्यो रेमिटेन्सको भरमा चाहिँ नि उहाँहरूले मोज मजा गर्ने, तर प्रश्न सोध्ने चाहिँ नि कोही नहोस् भनेर त्यो हेतुले गरेको जस्तो पनि लाग्छ मलाई।
होइन। एउटाबाट अर्को भयो, 84मा मिसन 84 गऱ्यो, कमिसन 84, 100 करोड यता ऊर्जाबाट, 40 करोड गभर्नरबाट होइन, अनि त्यो जम्मा गरेर अनि मिसन 84।
जस्तो नि कुलमान घिसिङलाई हटाउने कुरा त गलत भयो छ एकातिर छ होइन, जस्तो अर्को व्यक्ति जो नियुक्त गरिएको छ उहाँ आएपछि सबै कुरा सकिन्छ, फेरि मुलुक लोड सेडिङतिरै जान्छ भनेर अहिले नै ग्यारेन्टी दिनुपर्ने स्थिति त बनिसकेको छैन नि त।
होइन, ग्यारेन्टी त हामीले बोल्नै पर्दैन, यो त ऊर्जा मन्त्री आफैले सदनमा आएर बोलेको कुरा हो, लोडसेडिङ हुन्छ भनेर। उहाँलाई सोध्नुपर्ने प्रश्न हो, तपाईँको प्लान चाहिँ नि के हो त लोडसेडिङ गर्न नहुने भन्ने? यो सदनमा उहाँले रोस्टमबाट भनेको कुरा हो, राष्ट्रसभामा गएर बोलेको कुरा हो, शून्य समयमा उठेको प्रश्न हो, यो हामीले उठाएको प्रश्न होइन। अब पनि लोडसेडिङ भयो भने चाहिँ नि सरकार खबरदार, जे पनि चल्छ। हस्।
हस्, धन्यवाद।
त्यहाँ पानी।